ल है साथीहरू, आज ओह्रालो डेन्जर ओह्रालो छ यो इस्टबोर्न युकेको। अब यहाँबाट मैले हल्का तरिकाले झर्दैछु। कति राम्रो नजारा भ्यू के हेर्नु न, आहा वाह। तल सी साइड है, टक्क समुद्र, माथि डाँडाबाट सरर झर्दाको मजा अर्कै आउँदो रहेछ। यो बिहानी अहिले 11 बजेको छ, यहाँ त बिहानी भन्नु पऱ्यो, 12 बजे उठिन्छ, रातभरि काम। हेर्नु त कति मजाको ओह्रालो यो। हामी ठ्याक्कै बिच भागमा आयौँ कि ओह्रालो झरेर। अब योबाट पार्कहरू छिरे भयो, यताउति छिरे भयो होइन। अब माथि जान मन लाग्यो गयो भयो टक्क लाएर। अब यतातिर मान्छे यस्तो रेस्ट गर्ने ठाउँ अलग्गै पार्कहरू यता छ। अब हामी यसबाट नै अझ तल जान्छौँ, तल समुद्र भइहाल्यो हेर्नुलाई। अब हामी त्यताबाट गए पनि भयो, त्यताबाट ओह्रालो लाग्ने भयो। अनि टक्क लाएर यहाँ मान्छेहरू टक्क हिँड्छन्। अब बुढाबुढीहरू मेन भन्दा नि बुढाबुढीहरू अलिक बढी रमाउँदो रहेछन् क्या। यता पनि ठाडै ओह्रालो रहेछ क्या। ल म आज यताबाट गएँ, ठाडै रहेछ कि ओह्रालो। बिस्तारै आफ्नो स्लो तरिकाले म निस्किन्छु। हेर्नुहोस् है कति मजाको निलो आकाश, निलो समुद्र, के चाहियो पर्यो। मान्छेमा जति तनाव, जति टेन्सन, जति पिर मर्का भए पनि यसको फेदमा एकछिन बस्दा सरर कति रिल्याक्स हुन्छ होला, कति आनन्द आउँछ होला कि आफ्ना दुःख बिर्सेर। के गर्नु जिन्दगीमा रमाउने खाने एक दिन आउँदो रहेछ क्या समय, समय फर्की फर्की आउँदैन। त्यसैले आफूले सक्दो इन्जोय गर्न जान्नु पर्दो रहेछ है। के गर्ने, अब यहाँबाट हामी सिधा यता गयो नि भयो पियर्स एरिया। अब यतातिर अलि हेर्छु है भने नि नजाराहरू टक्क। आज फेरि वेदर एकदमै राम्रो छ कि, नत्र हावापानीले हैरान पार्थ्यो। अब यता गयो अब अर्कै किसिमको वेदर छ। अब यतातिर छौँ हामी। अब यसको आज हाम्रो यत्र अलिकति म आज तपाईँहरूलाई एकछिन घुमाउन चाहन्छु। अब युके हुनेहरू चाहिँ अब यहाँ इस्टबोर्न भन्ने छ, ब्राइटन इस्टबोर्न, यता आउन सक्नुहुन्छ। अब युकेभन्दा बाहिर हुनुहुन्छ भने हाम्रो यो समुद्री बिच एरिया सी साइड भनौँ न, हेर्न सक्नुहुनेछ हजुरहरूले। सर ल आज कताबाट वेदर अलिकति घाम लागेको भएर मान्छेहरू हेर्नु न रोडमा कति हिँड्छन्। यहाँ घाम भनेपछि बहुत प्यारो हुन्छ हिँड्ने, नत्र भने खालि पानी र चिसो बाहेक नहुने ठाउँ यहाँ पानीले हैरान पार्ने कि। अब सिजन त अब तपाईँको विन्टर सिजनै भयो, अब चिसो त अवश्य हुन्छ, त्यही पनि हेर्नुहोस् कुकुर भनेपछि है हाम्रो हुन्छ नि यहाँ नेपालमा, यहाँ त घरको छोराछोरीलाई के माया गर्छन् र त्यति माया गर्ने क्या। हेर्नु न लास्टै मान्छेले एउटा आफ्नो खर्च बराबरको खर्च गरेर हेर्छन् कि यिनीहरूलाई। र माया भन्ने के हो भन्ने चाहिँ यिनीहरूबाट सिक्यो हुन्छ है। हाम्रो बाटादेखि लात्ताले हान्ने बानी छ, जनावरप्रति माया भन्ने कस्तो हुन्छ होइन, यिनीहरूसँग हुन्छ माया कति गर्छन्। हेर्नुहोस् है बिहानमा रनिङ छ यिनीहरू कसैको। अब हेर्नु सफा गर्ने ऊ त्यस्तो आएको हुन्छ ट्रली, अब यस्ता यस्तोमा सर फोहोर गरेको ठाउँहरूमा यसरी सफा गरिरहेको छ। हेर्नुहोस् न टक्क सफा गरेर हिँड्यो होइन। यस्तै छ साथीहरू, के गर्नु। ल आजको यात्रा म हजुरलाई यति मात्रै देखाएँ, अब पछि म अरू नयाँ नयाँ भिडियोहरू हाल्नेछु। ल है भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है। धन्यवाद।